विदेशी मान्छेलाई पनि नेपालको भ्रष्टाचारमा संलग्न व्यक्तिलाई दिपेन्द्र कँडेलको मेहनतले मलाई लाग्छ उसलाई धेरै छिटोभन्दा छिटो कारबाहीको भागीदारी बनाउन सक्छु जस्तो मलाई चाहिँ लाग्छ। र यो घटनामा माइतीघर मण्डलामा उफ्रेर पनि हुनेवाला छैन। वाइटबडीको घटनाको दोस्रो इनिङ सुरु भयो सन्दीपजी। यसको मतलब के हो भने अब धेरै छिटो डेट नतोकौँ। यो एक वर्ष मेरो जिन्दगीमा मैले कसरी बिताएँ भन्ने कुरा मलाई थाहा छ। यो समयलाई वेट गरिदिनु भयो सबैजनाले, त्यसको लागि म धन्यवाद दिन्छु। कँडेलको यो एक्लो बृहस्पतिको मिसन हो। यो मिसनमा दिपेन
अन्तर्राष्ट्रिय स्तरसम्म पहुँच छ कणेलजी तपाईँको?
छ कि छैन त्यो हेर्दै गरौँला, तर आजको दिनमा मलाई कसैको पनि समर्थन चाहिँदैन। आजसम्म भ्रष्टाचार अभियन्ताहरूले कसले भ्रष्टाचार निकाल्यो, भ्रष्टाचार निकाल्छु भनेर राजनीतिक गठबन्धन बनाउने उद्देश्यले सामाजिक अभियन्ताको नाममा अगाडि बढ्नेलाई पनि निस्तेज गरिन्छ। पपुलर कुलमानजीको बारेमा भन्दाखेरि आफ्नो राजनीतिक खुट्टा पनि टेकिने कारणले गर्दा यी अभियन्ताहरू अगाडि बढेको बढी पाएको छु, नम्बर 1। नम्बर 2,
सस्तो लोकप्रियताको लागि यो सबै हुँदैछ।
यो सबै सस्तो लोकप्रियताको लागि काम गरेको हो। नमस्ते नमस्ते, फोन गर्नुभएको रहेछ, यहाँ फोन रिस्पोन्स गर्न अलि भ्याएन, अहिले फोन गरेको, भन्नुहोस्।
हजुर, आरामै हुनुहुन्छ?
आराम छु सन्दीपजी, गाउँमा छु अहिले घरमा।
हजुर, करिब करिब अलिकति लामो समय पनि भयो तपाईँ मिडियामा नआउनु भएको र विशेष आफ्नै पारिवारिक कारणले गर्दाखेरि हजुरको जुन एक वर्षको हजुरको बुवाको काम पनि आज लगभग सकिएको अवस्था छ।
ए नि हो, मैले धेरैजना जर्नलिस्ट साथीहरूलाई निमन्त्रणा गरेर राजनीतिक दलका नेताहरूलाई, मेरा साथी सबैलाई निमन्त्रणा गरेर यो बाबाको 12 महिनाको पुण्यतिथिलाई सक्ने मेरो धेरै ठुलो इच्छा थियो, तर यो कोरोनाको कारणले गर्दाखेरि अहिले हामी गाउँको कणेल गाउँको कणेलहरू मात्रै मिलेर यो प्रोग्राम हिजो सकेर उहाँहरूले मलाई अहिले हजुरले देख्नुहुन्छ होला, मलाई देख्नुभयो भने मैले सेतो ड्रेस होइन, अब मैले कपडा चाहिँ चेन्ज गरेको अवस्था छ सन्दीपजी।
हजुर
अब जर्नलिस्टहरूले मलाई याद गर्ने र मैले जर्नलिस्टहरूलाई याद गर्ने अलिकति लामो समय भयो। अब आउँछु म 1-2 दिनमा काठमाडौँ सन्दीपजी।
हजुर, यतिखेर के गर्दै हुनुहुन्छ? विशेष तपाईँको प्रतीक्षामा पनि छन् जनताहरू। तपाईँले घोषणा गर्नुभएको थियो, अब म यो लुगा फेरेपछि मेरो बाबाको पुण्यतिथि सकाएपछि चाहिँ एउटा ठुलो घोषणा गर्दैछु पनि भन्नुभएको थियो नि। धेरै जनताले चाहिँ धेरै सर्वसाधारण पब्लिकले चाहिँ यो समयको प्रतीक्षा गरेका छन् नि कणेलजी।
अब प्रष्ट रूपमा नेपालको सबैजना भ्युवर्सहरूलाई, सबैजना पब्लिकलाई दिपेन्द्र कँडेलले के भन्न चाहन्छ भने वाइटबडीको घटनाको दोस्रो इनिङ सुरु भयो सन्दीपजी। यसको मतलब के हो भने अब धेरै छिटो डेट नतोकौँ। यो एक वर्ष मेरो जिन्दगीमा मैले कसरी बिताएँ भन्ने कुरा मलाई थाहा छ। यो समयलाई वेट गरिदिनु भयो सबैजनाले, त्यसको लागि म धन्यवाद दिन्छु। अब यो घटना वाइटबडीको घटनामा नेपालका भन्दा बाहिरका चलखेल बढी देखिन्छ, त्यसकारण यो घटना बाहिरबाट बाहिर संलग्न व्यक्तिहरूबाट यो घटना अगाडि बढ्छ, अन्तिममा आउँदा नेपालमा आइपुग्छ र वाइडबडीको दोस्रो इनिङको रूपमा हामीले लिएका छौँ र वाइडबडीको अब काम अगाडि बढ्छ र दिपेन्द्र कँडेल नेपाल छोडेर बाहिर जान पनि मिल्ने अवस्था आयो। अब बाहिर खान मिल्छ, हिँड्न मिल्छ, त्यस कारणले गर्दा अब यो
अन्तर्राष्ट्रिय उडानहरू पनि यतिखेर खुलिसकेको अवस्था छ।
एकदमै संयोग त्यही मिलेको छ। म 2-4 दिनपछि आउँछु, त्यसपछि म लगत्तै बाहिर निस्किन्छु र वाइडबडीको काम त यो नेपाली जनता, दिपेन्द्र कँडेल सबैले प्रतीक्षा गरेको कुरामा इन्जिनियर दिपेन्द्र कँडेलले यो काम चाहिँ गरेर देखाउनु पर्छ भन्ने मान्यताका साथ दिपेन्द्र कँडेलको आगामी यात्रा चाहिँ सुरु हुन्छ सन्दीपजी।
कस्तो तयारी छ दिपेन्द्र कणेलजी यतिखेर तपाईँको? जुन यो सानोतिनो
यो सानो विषय होइन।
अगाडि पनि यस्ता किसिमका ठुला ठुला घोटालाहरू भइरहेका छन्। त्यो वाइडबडीको काण्डपछि पनि विभिन्न भ्रष्टाचारका काण्डहरू, ठुला ठुला काण्डहरू आइरहेका छन्। जनताको ध्यान जसरी वाइडबडीमा जुन जसरी केन्द्रित भएको थियो त्यो बिस्तारै बिस्तारै सेलाउँदै गएको छ। धेरैले छोडिसके पनि कतिपय जनताले चाहिँ अझै पनि त्यो बिर्सेको अवस्था छैन। कणेलजी, तपाईँले जुन पत्रकार सम्मेलन गरेर भन्नुभएको थियो, भदौ 27 लगायत विभिन्न डेटहरू पनि परिवर्तन भयो होइन, अहिले आजसम्म यतिका बेरसम्म जनताले कुरेर पनि बसेका छन्। अलिकति स्पष्ट अलिकति जनतालाई मन शान्त हुने गरी र भ्रष्टाचारका काण्डहरू पर्दाफास गर्न अथवा चाहिँ भ्रष्टाचारका काण्डहरू चाहिँ अब बाहिर ल्याउनु पर्छ भनेर जनतामा जुन किसिमको जनभावना अहिले व्याप्त एकदमै व्यापक रूपमा बढेर गएको अवस्थामा विश्वस्त पारिदिनुहोस् न जनतालाई।
मलाई लाग्छ नेपालमा धेरैजसो ठाउँमा भ्रष्टाचार भएको छ, त्यो देखिन्छ। तर यो वाइट बडीको घटना अलिकति फरक किसिमको घटना हो सन्दीपजी। यो घटनामा प्लेन हामीले जुन ल्याएका छौँ यो बाहिरबाट ल्याएको प्लेन हो। यसमा दिपेन्द्र कण्डेलको सबैभन्दा पहिलो एजेन्डा भनेको यो प्लेन भाडामा हो भन्ने कुरा बोल्ने एकमात्र व्यक्ति यो देशमा दिपेन्द्र कण्डेल हो। र यसको फाइट मेरो अहिले नेपालका नेताहरू, नेपालका संलग्न व्यक्तिहरूसँग मेरो कुनै पनि किसिमको कार्य अहिले अगाडि बढाउन मलाई जरुरी छैन। किन छैन भन्दा यो घटना बाहिरबाट सुरु भएको घटनालाई बाहिरबाट नै सुरु गर्नुपर्छ भन्ने मान्यताका साथ र अझै भन्नुपर्दा अहिले नेपाल र भारत बिचको देखिएको जुन टकराव छ र एउटा कुरा प्रश्न राखिदिउँ, यो घटना नेपालका नामहरू पनि हामी भन्छौँ समयक्रममा, तर भारतीय नागरिकबाटै सुरु भएको यो घटना हो र यो घटनामा संलग्न नेपालका को को छन् त्यो पछि जनताले के के गर्नुपर्छ जनताले गर्ने कुरा होला, तर विदेशी मान्छेलाई पनि नेपालको भ्रष्टाचारमा संलग्न व्यक्तिलाई दिपेन्द्र कण्डेलको मेहनतले मलाई लाग्छ उसलाई धेरै छिटोभन्दा छिटो कारबाहीको भागीदारी बनाउन सक्छु जस्तो मलाई चाहिँ लाग्छ। र यो घटनामा माइतीघर मण्डलामा उफ्रेर पनि हुनेवाला छैन, सामाजिक सञ्जालमा बौलाएर हुनेवाला पनि छैन, सबैलाई म यो गर्छु गर्छु भनेर भन्दा पनि हुने छैन। यो घटनालाई मैले इन्टरनेसनल प्र्याक्टिसले, सिभिल एभिएसनको नर्म्सले यस्तो घटनाको छानबिन कसरी गरिन्छ भन्ने कुराको आधारमा दिपेन्द्र कण्डेल अगाडि बढ्छ। सन्दीपजी, यो कुरा सम्पूर्ण नेपालीलाई लागोस्। दिपेन्द्र कण्डेलको यो एक वर्ष कसरी गयो र यो एक वर्षले कस्तो छाप मेरो जिन्दगीमा छोडेको छ यो आफ्नो ठाउँमा छ। तर वाइट बडीको भ्रष्टाचार, वाइट बडी काण्डमा संलग्न विदेशी हुन् या नेपाली, उनीहरूलाई कानुनको कटघरामा ल्याएर जनतालाई अगाडि राखेर पत्रकार सम्मेलन गरेर हजुरहरूको जुन इच्छा थियो, मेरो इच्छा थियो, यो पूर्ण भयो भन्ने अभिलाषा सहित दिपेन्द्र कण्डेलको आगामी मिसन अगाडि बढ्छ। सन्दीपजी, क्यान्सल भयो। अब बढी कुरा भन्दा पनि दिपेन्द्र कण्डेल अब काठमाडौँ आउँदैछ, सी you in Kathmandu होइन। वाइट बडीको फाइल छ, अन्तर्राष्ट्रिय फाइल हो त्यो, त्यो फाइलले पूर्णता पाउँछ सन्दीपजी, यति नै बुझौँ।
काठमाडौँ आएपछि अलिक विशेष घोषणा गर्दै हुनुहुन्छ तपाईँ।
घोषणा मैले पहिल्यै गरेको हो, यो एक वर्ष कसरी बित्यो मेरो जिन्दगीमा, अबको यो एक वर्षले मलाई जिन्दगी।
तर दिपेन्द्र कँडेलजी जसरी काम खोजिरहेका छन् नि जनताले, यतिखेर बोल्नेहरू धेरै भए, माइतीघर मण्डलामा कराउनेहरू धेरै भए, भाषणबाजी गर्नेहरू धेरै भए, तर काम गर्ने चाहिँ भएनन् भनेर त्यो जन आक्रोश पनि देखिन थालेको छ नि अहिले।
एउटा कुरा सन्दीपजी प्रष्ट रूपमा के बुझ्नु भने म सामाजिक अभियन्ता होइन, म चाहिँ पब्लिक इनोभेटर हो। पब्लिक इनोभेटरको एथिक्स भनेको कुनै पनि काम गर्दा ऊ एक्लै काम गर्छ, कामको रिजल्ट आइसकेपछि त्यो रिजल्टको आधारमा यदि नेपाली जनताले उसलाई समर्थन गर्छ भने त्यो समर्थन गर्ने जनताको इच्छा अनुसार पनि अगाडि बढ्ने एउटा पात्रलाई पब्लिक इनोभेटर भनिन्छ। त्यस कारणले गर्दा यो वाइट बडीको घटनामा नेपालको कुनै पनि नेपाली संलग्न गराएर दिपेन्द्र कण्डेलले यो काम गर्नेवाला छैन। दिपेन्द्र कण्डेलको यो एक्लो बृहस्पतिको मिसन हो। यो मिसनमा दिपेन्द्र
अन्तर्राष्ट्रिय स्तरसम्म त्यो पहुँच छ कणेलजी तपाईँको?
छ कि छैन त्यो हेर्दै गरौँला, तर आजको दिनमा मलाई कसैको पनि समर्थन चाहिँदैन यो वाइट बडीको काममा। वाइट बडीको घटना पर्दाफास नहुने बेलासम्म यदि तपाईँले दिपेन्द्र कण्डेललाई यसले केही गर्छ भनेर ट्रस्ट गरेर विश्वास गरेर बस्नु भएको छ भने त्यो विश्वासलाई अहिले हटाउनुहोस्। दिपेन्द्र कण्डेलको मिसन, दिपेन्द्र कण्डेलले बोलेको वाइट बडीको घटना पर्दाफास सहित कारबाही, घटना पर्दाफास सहित कारबाही, यो दुईटा शब्द बोल्नु। घटना पर्दाफास त माइतीघर मण्डलामा गरिन्छ, यति खायो त माइतीघर मण्डलामा उफ्रिने कुरा हो। तर खानेलाई, चलखेल गर्नेलाई कारबाही गर्नु भनेको पब्लिक इनोभेटरको काम हो। त्यस कारणले गर्दा
नेपालका कुन कुन नेताहरू छन् यो वाइट बडी काण्डमा थुन्किएका?
मैले अहिले नेता भन्दा नि सबैभन्दा यसमा संलग्न भनेको ब्युरोक्रेसी, प्रशासन तन्त्रबाट सुरु भएको यो भ्रष्टाचार नेपालका ब्युरोक्रेट्सहरूलाई जेलको कटघरामा हालिन्छ सन्दीपजी, एउटा। दोस्रो कुरा, दिपेन्द्र कण्डेललाई सामाजिक सञ्चार सञ्जालमा देखेर यदि कसैले विश्वास गर्छु जस्तो सोच्नु भएको छ भने पनि वाइट बडीको घटना पर्दाफास सहित कारबाही नहुने बेलासम्म यति छिटै मन म प्रति नराख्नु हुन सम्पूर्णलाई मैले अनुरोध गर्छु। र यदि मैले यो मेरो प्रतिज्ञालाई मैले कार्यान्वयन गरेर जनताको अगाडि मैले देखाउन सकेँ भने दिपेन्द्र कण्डेललाई जज गर्ने जिम्मा जनताको हुन्छ। र आजको दिनमा वाइट बडीको माछा पछार्छु भनेर आफ्नो गुट बनाउने होइन, भ्रष्टाचारीलाई कारबाही गर्छु भनेर गुट बनाएर विभिन्न मान्छेहरूलाई आफूले केही गर्ने होइन, लगेर माइतीघर मण्डलामा घुमाउने, पुलिसको लाठी खुवाउने काम दिपेन्द्र कण्डेलले गर्न सक्दैन। आजसम्म भ्रष्टाचार अभियन्ताहरूले कसले भ्रष्टाचार निकाल्यो, भ्रष्टाचार निकाल्छु भनेर राजनीतिक गठबन्धन बनाउने उद्देश्यले सामाजिक अभियन्ताको नाममा अगाडि बढ्नेलाई पनि निस्तेज गरिन्छ। पहिलो काम, त्यसपछि गठबन्धन। पहिला वाइट बडीका भ्रष्टाचारलाई जेलमा, अनि बन्छ गठबन्धन। यदि यो घटनामा म हारे भने मैले पब्लिक इनोभेटरको टाइटलबाट हात धोएर बाहिर निस्किन्छु। सन्दीपजी, यो प्रतिज्ञा सम्पूर्ण नेपालीलाई सुनाइदिनुहोस्।
एकदमै ठिक छ। अब अरू थप कुरा काठमाडौँ फर्किनु भएपछि गर्छु भनेर यहाँले जुन भन्नुभएको छ, तर अलिकति मैले अहिले कोरोनाको महामारी बिचमा तपाईँले नै भन्नुभएको अलिकति अभिव्यक्तिलाई लिएर चाहिँ मैले हजुरलाई एउटा प्रश्न राख्न चाहेँ। यतिखेर तपाईँले भन्नुभएको थियो कोरोनाको महामारी नेपालमा भर्खर भर्खर लकडाउन सुरु हुनुभन्दा अगाडि नै तपाईँले भन्नुभएको थियो अविलम्ब अन्तर्राष्ट्रिय उडान बन्द गर्नुपर्छ। अब यतिखेर अन्तर्राष्ट्रिय उडान खोलिसकेको अवस्था छ, आन्तरिक उडान पनि खोल्ने तयारी भइरहेको अवस्थामा चाहिँ तपाईँले यो एभिएसन सेक्टरसँग जानकार भएको हिसाबले चाहिँ कसरी बुझ्नु भएको छ, कसरी यहाँको बुझाइ चाहिँ के छ जुन तरिकाले सुरक्षा मापदण्ड अप्नाएर अन्तर्राष्ट्रिय विमानस्थल सुचारू भइसकेको सन्दर्भमा?
नेपाल सरकारको कुनै पनि निर्णयलाई स्वागत गर्ने काम पब्लिक इनोभेटरले गर्छ। त्यसपछि स्वागत गरिसकेपछि देखिएका कमी कमजोरी बारे टिप्पणी पनि गर्छु। र आजको दिनमा यति धेरै लामो समयदेखि रोकिएको विमानहरू, रोकिएका यात्रुहरू, रोकिएको यो व्यवस्थालाई सुचारू गर्नु नेपाल सरकारको एकदमै उत्तम काम हो पहिलो केसमा। दोस्रो केसमा यदि मलाई जति थाहा छ त्यो नै सर्वेसर्वा हुन सक्दैन। नेपाल सरकारको टिम, सम्माननीय प्रधानमन्त्रीको टिमले गरेको निर्णयलाई यति छिटै दिपेन्द्र कण्डेलले आलोचना अथवा टिप्पणी गर्न अहिले त्यति हतार म मान्दिनँ। तर यो अन्तर्राष्ट्रिय उडान अब खोल्नुपर्छ, खोलेको हो, राम्रो हो। तर कोरोना कति लाग्यो, कोरोनाको टेस्ट गरेको रिपोर्ट सही हो कि होइन, गलत मेसिन छ कि सही मेसिन छ कि, यो कुराहरू विभिन्न स्टेपहरूको आधारमा मात्रै भन्न सकिन्छ। र नेपाल सरकारले गरेको निर्णय स्वागत छ। र एभिएसन सेक्टरमा चुनौती बढी हुन्छ, नेपालीभन्दा बाहिरका मान्छेहरू पनि आउने हुन्छ। यसमा अलिकति सतर्कता अपनाइराखेको छ भने पनि त्यसमा यदि मेरो कुराले कहीँ कसैलाई छुन्छ भने अलिकति बढी गरिदिनुहोस् भन्ने मेरो अपेक्षा मात्रै हो सन्दीपजी।
हुन्छ, अब अन्तिममा पनि छौँ हामी कुराकानीको। केही समय अगाडि तपाईँले अन्तर्वार्तामा भन्नुभएको थियो कुलमान घिसिङलाई चाहिँ ऊर्जा मन्त्री बनाउनुपर्छ भनेर भन्नुभएको थियो। अहिले हाल उहाँलाई बिदाई गरेर पठाइसकेको अवस्था छ र काठमाडौँमा यतिखेर आगो बलिरहेको अवस्था छ। विभिन्न अभियन्ताहरूले आन्दोलन गरिरहेका छन्, राकेश जुलुस लगायत विभिन्न किसिमका विरोधका कार्यक्रम भइरहेको छ कुलमानजीको समर्थनमा।
म एउटा कुरा मात्रै के भन्न चाहन्छु भने मलाई बढीमा बढी त कुलमानजीलाई प्रयोग गरेर आफ्नो चर्चामा आउने काम यी अभियन्ताले गरेको देख्छु मैले। कुरा बुझ्दै हुनुहुन्छ हजुर? आफ्नो राजनीतिक खुट्टा टेक्नको लागि कुलमानजीको नाम लिएर ल दिपेन्द्र कण्डेलको बारेमा अभियान चलाउन के छ? दिपेन्द्र कण्डेलको बारेमा अभियान चल्दैन, किनभने दिपेन्द्र कण्डेल पपुलर होइन। पपुलर कुलमानजीको बारेमा भन्दाखेरि आफ्नो राजनीतिक खुट्टा पनि टेकिने कारणले गर्दा यी अभियन्ताहरू अगाडि बढेको बढी पाएको छु, नम्बर 1। नम्बर 2,
सस्तो लोकप्रियताको लागि यो सबै हुँदैछ।
यो सबै सस्तो लोकप्रियताको लागि काम गरेको हो। आजसम्म ती अभियानमा जोडिने कतिजना अभियन्ताहरू इन्जिनियरिङ गरेका छन्, जो इन्जिनियरिङ कामलाई विश्लेषण गर्न जान्छन्। कुलमानजीले गरेको काम कुनै पनि सामाजिक काम भन्दा पनि इन्जिनियरिङ काम हो। कुलमानजी आफैमा एउटा इन्जिनियर हो। कुलमानजी इन्जिनियरिङ गरिसकेपछि एमबिए गरेको एउटा दक्ष व्यक्ति हो। उहाँले गरेको काम स्वागत योग्य छ र सम्मान छ सबैलाई। उहाँको कार्यकाल मलाई लाग्छ कार्यकालबाट हटाउँदा यति छिटै उफ्रिन पर्छ जरुरी छैन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँलाई मन्त्री बनाइदिनु भयो भने के हुन्छ? यति छिटो आलोचना गर्ने जुन प्रवृत्ति नेपालमा छ, यो प्रवृत्तिलाई छिटो अन्त्य गर्नुपर्छ सन्दीपजी। आजको भोलि उफ्रिने, आजको भोलि जनता लिने, आजको भोलि माइतीघर मण्डला, कतिजनाले कुलमानजीलाई भेटाएछ त्यहाँ? कतिजनाले कुलमानजीको काम थाहा छ? यो सस्तो लोकप्रियताको आधारमा जुन सामाजिक अभियन्ताहरू अगाडि बढ्छन्, भोलिको दिनमा पोलिटिकल कन्भर्ट गरेर अनि अन्तिममा अहिलेका जस्तै लिडर बन्ने जुन प्रक्रिया छ, यो प्रक्रियालाई पनि दिपेन्द्र कण्डेलको टेक्नोक्रेटिक मुभमेन्टले यसलाई ओभरल्याप गर्छ सन्दीपजी।
हस् कणेलजी, यहाँलाई यो महत्त्वपूर्ण समयमा यो संवादको लागि, समयको लागि धेरै धेरै धन्यवाद।
त्यस कारणले गर्दा मलाई लाग्छ कुलमानजीको कामको इभ्यालुएसन गर्ने क्षमता नेपाल सरकारले जति सामाजिक अभियन्ताले राख्छन् जस्तो मलाई लाग्दैन। त्यसकारण सामाजिक अभियन्ताको सोसल रेस्पेक्टको लागि, सस्तो लोकप्रियताको लागि उहाँहरूको अभियानमा संलग्न हुने सम्पूर्ण नेपालीलाई, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई यो काम बन्द गर्नुहोला। किनभने नेपाल सरकारले कुनै पनि निर्णय लिन्छ, नेपाल सरकारले कुलमानजीलाई सम्मान गर्छ, नेपाल सरकारले कुलमानजीलाई नियुक्त गर्ला, योभन्दा ठुलो पद आउँछ भन्ने मेरो पहिल्यैदेखिको कुरा हो। अहिलेको कार्यकारी पदमा त कुलमानजी बस्नु पनि हुँदैन, उहाँलाई मन्त्री चाहिन्छ भन्ने दिपेन्द्र कण्डेल हो। तर उहाँहरू नै त्यही नियुक्ति गर नियुक्ति गर भन्दै आएको छ। त्यसकारण उहाँहरूको आइडियोलोजी र मेरो आइडियोलोजी एकदमै फरक रूपमा देखिएको छ र मेरो आइडियोलोजीमा कुलमानजीलाई त्यो पदबाट निकालेर यदि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री बनाउनु भयो भने उहाँलाई स्वागत हुन्छ, यदि मन्त्री बनाउनु भएन पनि स्वागत हुन्छ, किनभने कुलमानजीलाई राजनीति गर्ने दिशामा मैले लग्छु। र यसको अर्को अन्तिम कुरा के हो भने कुलमानजीलाई युज गरेर भोलि पोलिटिकल गेम बजाउने विभिन्न चर्चित व्यक्तिहरू एक ठाउँमा बसेर राजनीतिक खेल खेल्न कसैले सोचेको छ यो देशमा भने त्यसलाई निस्तेज पार्ने पात्र दिपेन्द्र कण्डेल हो र त्यो कुरा सफल पनि भएर छाड्छ सन्दीपजी।
हस्, यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you, see you in Kathmandu. Thank you, thank you.